ठुलोसिरुबारीको कोट डाँडामा निर्माणाधीन वृद्ध आश्रममा वृद्धहरू आफै जुटेका छन्। आफैले नै केही गर्नुपर्छ भन्ने लक्ष्यसहित अगाडि बढेको वृद्धहरूले लगभग आश्रम बनाइसकेका छन् र अब यसलाई सुरक्षित तरिकाले रङरोगन र अन्य काम गर्नको लागि सहयोगी दाताहरूसँग अपेक्षा गरिएको छ। सहयोग गर्नको लागि उहाँहरूले आफ्नै स्वरमा यसो भन्ने गर्छन्।
हजार गाविसबाट परेको थिएँ। त्यो 71,000को गरियो। त्यसले गर्दा गर्दै गर्दा गर्दै जम्मा 10,000 रुपियाँ त्यति फेरि पुगेन। त्यहाँबाट त्यस्तै त्यस्तै अब अहिले आएर अब सबैसँग संस्थाबाट काहीँ सङ्घ संस्थाबाट सहयोगको बुढाबुढीबाट नि जति सहयोगको सहयोग गऱ्यो, जम्मा 40-45 हजार रुपियाँ भएको छन्। त्यसबाट पनि अब आउने कहीँबाट सङ्घ संस्थाबाट दाइ भाइ दिदी बहिनीबाट अझ सहयोग जोडेर अलि राम्रो ढङ्गको बनाउँ कि भन्ने सुरुवात गरिरहेको छु। सबैले सहयोग गर्छ भन्ने मलाई आश चाहिँ पुरा लागेको छ। यति ज्येष्ठ नागरिक घर बनाउनुको लागि सबै के
जुन ज्येष्ठ नागरिकको घर बनाइरहनु भएको छ त्यो चाहिँ जग्गा नेपाल सरकारको हो अथवा कसैको हो?
छ, यो सबैको यो सार्वजनिक ठाउँ हो, त्यो त्यसमा बनिरहेछ। सबैले अब गरेर अब त्यति भएको छ। त्योभन्दा नि राम्रो बनाउनुको लागि अलिकति अलिक बजेट अब पैसै चाहिने छ धेरै। अब पैसा बिना सबैले सहयोग गरोस् भन्दै सहयोग गर्छ भन्ने चाहिँ मलाई आश लागेको छ। यति चाहिँ राम्रो, त्यति राम्रो बनोस् भन्ने बुढाबुढीको मात्रै होइन, सबैको लागि यो हो। यो ज्येष्ठ नागरिक घर यो हो, सबैले सहयोग गर्छ भन्ने मलाई आश लागेको छु। यति भन्दै।
घरको बारेमा अलिकति बताइदिनु न, कस्तो लागिरहेछ तपाईँलाई?
अनि त्यो हौसलै लगाइरहेको छ।
किन?
त्यहाँ बस्न पाइयो, अब आफूभन्दा पछिका पनि बस्न पाउँछन्। सानो बनाउँदै लाँदा ठुलो होला,
गाउँघरको सबै साथीभाइहरू एक ठाउँमा भेट हुने भयो, दुःख सुखको गफ गर्नु पाइयो, कहिलेकाहीँ नाच्न पनि पाइयो, ठट्टा पनि गर्नु पाइयो।
बेडहरू हुने कुरो पाइयो, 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 सबै कुराको हौसला।
हो। कति सालको जन्म बुवाको?
मेरो 87 सालतिरको।
87 सालको। तपाईँको पुरानो यादहरू कुनै छ त्यस्तो बच्चाको बेलाको जुन बिर्सिनु नसक्ने यादहरू?
बिर्सिन नसक्ने यादहरू त के हुनु र खोइ। अब हामी त्यो पर पर ठुलो प्रगति गर्ने खालको परेनौँ, घाँसी खालका पऱ्यौँ।
कस्तो थियो तपाईँहरूको जमाना?
जमाना अब भाउ बिक्रीमा सस्तै थियो, सस्तै खायौँ, भारी पनि बोक्यौँ, भोट मधेस पनि गरियो होइन। अहिले अब त्यो हराउँदै पनि गयो।
सुक्खा माना घिउ खायो चारन माना?
सुखमाना खाइयो।
सुक्खा माना।
खाइयो।